दसैँसम्म हेर, तिमीहरू दसैँसम्म टिकाओ न सरकार, टिकाओ। तिमीहरू जुन बाटो आएको थियौ नि त्यही बाटो, जुन तरिकाले तिमीहरूले चाहिँ नि 1000 10,000 तिर्न नसकेर मर्ने उनीहरू जस्तो लुटेरा हो। सहकारीको पैसा लुटेर खाएको छ त्यो गणेश नेपालीले। बिचरा एउटा राइडरले कति चरम कमाउँछ दिनभरिमा 600-700। 1 किलो नुन नकिनेको मान्छे, 1 किलो पिठो नकिनेको मान्छेलाई प्रधानमन्त्री बनाएको छ। अनुभव छैन। व्यवस्था त गयो, त्यो व्यवस्था त गयो, त्योभन्दा खतरा मान्छे आयो। यस्तो त राक्षसहरूको भूगोलमा पनि हुँदैन यस्तो। यो त यो जुन छ नि अहिले, अनि दुर्गा प्रसाईले बोल्छ भनेर मलाई भडुवा बनाएको छ, उचालेर हिँड्यो भनेको छ। त मैले के सुकुम्बासीलाई मैले लगेर खोलामा हाले हो? त्यो गणेश नेपालीलाई मर्ने स्थिति मैले बनाइदिएको हो। गाडीमा त बालनजीको फोटो टाँसेको थियो त, ती टाँस्ने ड्राइभरहरू के भन्छन् अब? पहिला त बालनको गाडीमा फोटो टाँसेर हिँड्ने ड्राइभरहरू के भन्दैछन् अहिले? के भन्दै होला? र एल्गोरिदमले पनि अब यिनीहरूलाई छोडिसकेछ अहिले त। एल्गोरिदम त अब एल्गोरिदम हाम्रो पक्षमा आउँछ र हाम्रो नाराको पक्षमा आउँछ। अब देशै दुर्गा पक्ष प्रसाईको पक्षमा आउँछ। भगवान के घर में देर होते अन्धेर नहीं होते नि एउटा कहावत छ, सत्यको जित हुन्छ। त्यसले गर्दाखेरि म त जम्मा आफ्नो कामको लागि आएको, सरकारले मलाई पुलिस लगाएर मेरो घरमा ल्याउँछ भने अरू मान्छेको हालत के होला? म जतिको मान्छे, यिनीहरूले मेरो जम्मै खोजे फसाउनलाई, केही भेट्दैन, केही भेट्दैन। र म यिनीहरूलाई एउटा चुनौती के दिन्छु भने, दसैँसम्म हेर तिमीहरू गरेका थियौ नि, बम बाडिङ धुवाँ धुलो उडाएका थियौ नि, आगोको लप्का, तिमीहरूलाई पनि पर्नेवाला त्यही छ, त्यही छ। किनभने सिकाएको तिमीहरूले हो नि त, गुरु त तिमीहरू नै हो। अर्का घरमा आगो लाउनुपर्छ भने सिकाएको कसले हो त? उनीहरूले होइन। भनेपछि अब धेरै दिन छैन, धेरै दिन छैन। र मैले के भने, यो व्यवस्था यो नेपाली जनता र नेपालको लागि फिजिबल छैन। यो व्यवस्थाले नेपाली जनतालाई कहाँ पुर्यायो भन्दाखेरि विदेश पुर्यायो, अलिअलि भएका मान्छेलाई झुन्डिएर मर्ने बनायो, शरीरमा पेट्रोल खनाएर आगो लगाएर मर्ने बनायो। यही हो व्यवस्था, व्यवस्था यही हो। दाँत नभएका बुढी आमाहरू रोएर हिँडेका छन् लिलाम गर्यो भनेर, घर जग्गा जीवन घरमा बस्न दिएन भनेर हिँडेका छन्। उनीहरूलाई बस्ने वातावरण बनाइदिनु पर्दैन, पर्छ कि पर्दैन? सरकार भनेको त्यो हो नि। हामीलाई गरी खान देऊ न। हामीले के भनेको छ बालेन सरकारलाई? हामीलाई विद्यार्थी पढाउन देऊ, नर्स पढाउन देऊ, डक्टरहरू पढाउन देऊ, हामी तिमीले विरोधै गर्दैनौँ। तिमीले सुकुम्बासीको व्यवस्था गर, लिलाम भएको घर जग्गा जमिनको जुन व्यवस्था गर, लिलाम हुन नदेऊ, ब्ल्याक लिस्टबाट मान्छे फुकुवा गरिदेऊ। हामीले भनेको त्यो होइन, हाम्रो माग त्यो हो नि त। सुशीला सरकारसँग हामीले एग्रिमेन्ट नै गरेको थियो त, ब्ल्याक लिस्टबाट फुकुवा गर्ने, घर जग्गा जमिन लिलाम नगर्ने, 25 वर्षलाई तिर्ने मौका देऊ, जानेर ऋण लियो नजानेर ऋण लियो। अनि अहिले घन्टेका उयोहरू चाहिँ कस्तो आपत्ति, यिनीहरूलाई लाज शरम छैन? त्यो मोटरसाइकलको किस्ता तिर्नु पर्थ्यो होला, अनि छोराछोरीको फिस तिर्नु पर्थ्यो होला। मैले त सुनेको विदेश जान आँटेको थियो अरे त्यो भाइ पनि, कहाँ पासपोर्ट बनाउन गएको भनेपछि विदेशै सबै जानुपर्ने, एउटा राइडर पनि विदेश जानुपर्ने भनेपछि कहाँ पुगेको छ मुलुकको स्थिति? यिनीहरू देश के चलाउँछ? 1 किलो नुन नकिनेको मान्छे, 1 किलो पिठो नकिनेको मान्छेलाई प्रधानमन्त्री बनाएको छ, अनुभव छैन। एउटा कुरा के भन्छु भनेदेखि फुत्त 2019मा तयार गरेर गोविन्द केसीलाई ल्याइयो, उज्जवल थापालाई अघि बढाइयो पार्टी। 2019मा बालनलाई रेडी गरेर 2021मा चुनावमा बालनलाई प्रधानको उसमा उ गरेर त्यतिखेर प्रोजेक्सन गरेको थियो नि प्रधानमन्त्रीको, 26मा प्रधानमन्त्री बनाएर हेर्नुहोस् त। 73 74 वर्ष राजनीति गरेका, कारागार बसेका, भूमिगत जीवन बिताएका नेता कहाँ पुगे पुगे, केही गर्नै पर्दो रहेछ, सजिलै आए ल्याएको। यो त्यति सजिलो आउने चिज होइन, ल्याइदिएको चिज हो, ल्याइदिएको चिज हो, ल्याइदिएको चिज हो। त्यसले गर्दाखेरि यो ल्याइदिएको कारणले गर्दाखेरि दिमाग र टाउको अर्काको छ, यी हात खुट्टा मात्रै हो। उसले जे जे भन्छ त्यही त्यही गर्नुपर्छ, उसले जे जे भन्छ त्यही त्यही गर्नुपर्छ। त्यसले गर्दाखेरि तपाईँहरूसँग मेरो एउटै कुरा के छ भने, यो मानव अधिकार आयोग भन्ने कहाँ छ? मेरो मानव अधिकार हनन भयो कि भएन? यो विषयमा मानव अधिकार आयोगले एक्सन लिने कि नलिने नेपाल सरकारलाई? सर्वोच्च अदालत कहाँ छ? सर्वोच्च बार कहाँ छ? वकिल साहबहरू कहाँ हुनुहुन्छ? विज्ञहरू कहाँ छन्? बोल्नु पर्यो नि त। कि हिँड्न पाउँदैनस् दुर्गा प्रसाई तैँले भनेर मलाई घरमै नजरबन्द राख्दा भयो, भयो नि त। म बस्न तयार, तर म बस्न तयार छु, तर भाग्न तयार छुइनँ, म लुक्न तयार छैन, म तिमीहरूसँग लड्छु। एक मुठी सास रहन्जेलसम्म। हिजो केपी ओली, काङ्ग्रेस, प्रचण्ड सबैसँग लडेर आएको हो। प्रचण्डलाई त्यो ठाउँमा पुर्याएको पनि हामीले हो, अनि फेरि यो ठाउँमा पुर्याएको पनि केपी ओली प्रचण्डलाई हामीले हो क्या, बालेनहरूले होइन नि। फेरि हाम्रो आह्वानले हामीले मान्छे बुझाएर र हामी तपाईँलाई पनि त्यही गर्छौँ, इज्जतसँगले भन्छौँ तपाईँहरूलाई पनि हामी लगभग लगभग दसैँ ताकासम्ममा नि त्यही हालतमा पुर्याउँछौँ, त्यही हालतमा पुर्याउँछौँ। हामी कन्भिन्स गर्छौँ जनतालाई। अब साउन 1 गतेदेखि थाहा पाउँछन्, साउन 1 गतेदेखि के थाहा पाउँछन् तपाईँलाई थाहा छ? आइआर आथा गरेर पोलेर आएको गरिब बिरामीसँग हामीले भ्याट उठाइदिएर यिनीहरूलाई पाल्नुपर्ने, बिरामीसँग मरेको लाससँग भ्याट उठाएर हामीले पालिदिनु पर्ने, पढ्न नपाएका विद्यार्थीहरूसँग हामीले पैसा उठाएर भ्याट उठाएर ल्याएर यिनीहरूलाई खुवाउनु पर्ने, खानेपानीको भ्याट उठाउनु पर्ने, बिजुलीको अब भ्याट तिर्नुपर्ने। अब थाहा पायो नि नेपालीले।
त्यति मात्रै होइन, सरकारी स्कुलले इन्कम ट्याक्स तिर्नुपर्नेछ। त्यति मात्रै होइन, अहिले जति घर अकुपाई गरेको छ नि, घरको मात्रै नक्सा लाग्थ्यो होइन, त्यो खाली जग्गाको पनि यिनीहरूले स्क्वायर फिटको हिसाबले पैसा तिराउने भन्दैछ। अब काठमाडौँका नि घर मालिकले भेटाउँछ घन्ट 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 भनेको। अब बाहिर त अब अहिले हिजो अस्ति हाम्रो गाउँतिर छाती फुलाएर हिँड्थ्यो क्या घन्टी, अहिले लुकेर हिँड्छ, मास्क लगाएर हिँड्न थाल्यो अहिले मास्क। त्यो स्थिति छ घन्टीको। मैले भने न, जसरी आयो त्यसरी जान्छ। जुन चिज दुःख नगरी पाएको प्राप्त भएको चिज छ नि, त्यो त्यसरी नै जाने हो। त्यसले गर्दाखेरि म सम्पूर्ण पत्रकार साथीहरूलाई म के भन्न चाहन्छु भने, आज मैले गरिबको विषयमा बोल्न नपाउने, मैले हिजो केपी ओलीहरूले भ्रष्टाचार गरे भनेर बोल्दा पनि थुनिने। आज यो सरकारले सुकुम्बासी मार्यो है, गणेश नेपालीहरू जस्ता मान्छेलाई चाहिँ शरीरमा पेट्रोल गरी खान दिएन र शरीरमा पेट्रोल खनाएर आत्मदाह गर्ने स्थिति कसले रोकेको थियो र? किन त्यो धरानमा के भयो? तिमीहरू धरानबाटै आएका होइनौ? धरानमा गाई बलात्कार गरेर मारियो, अहिले उनीहरूले के लेख्छन्? गाई बलात्कार हुँदाखेरि चाहिँ के हेरेर बसेको थियौ तिमीहरू? चुप लगाएर बस्यौँ, हामी के गर्नु त अब? हामी तिमीहरूको जस्तो गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि यहाँ हाम्रै अभियानको एकजना भाइले, विक्रम छेत्री भाइले यो गाई काटेर खाने भनेर अलिअलि त्यहाँ अब माइतीघर मण्डलामा भएछ। त्यो कुरालाई ल्याएर प्रेस विज्ञप्ति निकालेर त्यो मुद्दालाई यत्रो मसला बनाइयो, पक्राउ। त पृथ्वीनारायण शाहको फोटो माथि थुक्ने, लात हान्ने, नेपालको झन्डा चलाउने, गाई काटेर खानुपर्छ, खाना पाउनुपर्छ भन्नेलाई कारबाही नहुने, अनि उसलाई कारबाही गर्नुपर्छ भन्ने छ। आफ्नो आस्थामाथि ठेस पुर्याउँदा त मान्छेले त बोल्छ त। र माननीयज्यूहरूलाई म के भन्छु भने, माननीयज्यू, तपाईँहरूलाई जनताले सदनमा पठाएको हो, सडकमा पठाएको होइन। सडक त हाम्रो हो। के के हो कुरो? तपाईँ सदनमा उठाउनुहोस् न कुरो, तपाईँ सदनमा कुर्सी उठाएर फ्याँक्नुहोस् न। आर्यन भाइलाई म भन्छु, आर्यन माननीयज्यूलाई म के भन्छु भने, तपाईँ सदनमा उफ्रिनु न, हामी सडकमा उत्रिन्छौँ। तपाईँ विवाद गर्न किन आउनुहुन्छ? के के हो तपाईँहरूको कुरा, के हो? त्यसले गर्दाखेरि यो वाद विवादमा जानुभन्दा तपाईँ हामी अब एक ठाउँमा आएर यो व्यवस्था फ्याँकौँ। तपाईँहरूले खोजेको व्यवस्था के हो? के हो त तपाईँहरूले खोजेको व्यवस्था के हो त? तपाईँहरूले दलाई लामा जन्माउन खोजेको पनि हो, हामीले दलाई लामा जन्माउन खोजेको भन्नु पर्यो होइन? नेपाललाई सक्ने बाटोमा लाग्नुभएको भने सक्ने बाटोमा लागेको भन्नु पर्यो। यहाँ राजा जसले देश एकीकरण गर्यो, राजाको जन्मोत्सव यहाँ कसैले मनाएन, दलाई लामाको जन्मोत्सव मनाउन यहाँ स्वीकृति दियो। भनेपछि मुलुक कहाँ पुग्यो? अनि दुर्गा प्रसाई आउँदाखेरि के मैले स्वीकृति लिएर आउनुपर्ने? मेरो संविधान प्रदत्त अधिकार होइन लोकतन्त्रमा? हिँड्न नपाउने मैले? त्यसले गर्दाखेरि सम्पूर्ण पत्रकार साथीहरूलाई म त्यो भन्दै बिदा लिन चाहन्छु। नमस्ते।
दुर्गा सर, एउटा प्रश्न। दुर्गा सर, मैले एउटा प्रश्न सोधिहालेँ तपाईँलाई। अहिले जसरी अब सुकुम्बासीहरूले तपाईँप्रति अब न्यायको आश गरिरहनु भएको छ, अहिले त्यहाँ चाहिँ एयरपोर्ट अगाडि पनि हुनुहुन्थ्यो होइन, तपाईँ अब सत्तामा नि सरकारमा नि हुनुहुँदैन, अब उहाँले त तपाईँसँग आश त गर्नु भएको छ नि, अब होइन तपाईँ कसरी न्याय दिनुहुन्छ त? अब त्यो बारेमा पनि तपाईँले भन्नु।
होइन, उहाँहरूले आश गर्न पाउनु, यता सुन्नु न, उहाँहरूले आश गर्न पाउनु स्वाभाविक हो। उहाँ एकजना दिदी आउनु भएको छ, यहाँ आउनु त। एकछिन म एउटा एक्जाम्पल दिन्छु। उहाँको घर जग्गा चाहिँ पनि लिलाम भएको छ होइन आमा? घरबाट यस्तो मान्छेलाई बाहिर निकालिदिएको छ। आश हो नि त, आश हो नि त। एक दिन मैले भने त अघि, भगवानको घरमा देर हुन्छ अन्धेर हुँदैन भने नि, एक दिन सत्यको जित हुन्छ। त्यो ठाउँमा पुगेका दिन उहाँहरू जस्ता मान्छेको घर फर्किन्छ। फर्काउने काम दुर्गा प्रसाईले गर्छ। नेपाली नागरिकलाई अरनी बनाउने काम दुर्गा प्रसाईले गर्छ। मैले भने नि, लघुवित्त र सहकारीको 20 लाखभन्दा मुनिको ऋण र 20 लाखभन्दा माथिको ऋण नि उहाँलाई 25 वर्ष तिर्ने मौका दियो, 5% ब्याजमा भने तपाईँले तिर्नुहुन्न आमा? काँक्रो बेचेर पनि तिर्नुहुन्छ, दही। र यो सरकार हाम्रो सरकार होइन, नेपालीहरूको सरकार होइन। नेपालीको सरकार भएदेखि नि आज यहाँ टिबेटियनहरूले शरण पाए, रोहिङ्ग्याहरूले शरण पाए काठमाडौँमा।
बुझ्नुभयो के? काठमाडौँमा रोहिङ्ग्याहरू कसको जग्गामा बसेका छन्? टिबेटियनहरू कसको जग्गामा बसेका छन् शरणार्थी भएर? हिजो भुटानीहरू कहाँ बसेका थिए? आज नेपालीले खोलाको ढिलमा गएर पनि बास पाएन। त्यो बच्चा रोइरहेको थियो, सुकुम्बासीको बच्चो, जाडाले कामै भनेर। भोको पेट पानीले कुटेको छ, जाडो कति भयो होला त्यो बच्चालाई। कति हृदय विदारक कथा छ। यस्तो खालको कथा भेट्टायो भने अमेरिकामा फिल्म बनाउने डाइरेक्टरहरूले, निर्देशकहरूले यो खालको कहानी भेटायो भने ओस्कार पुरस्कार थाप्छन्। अनि 100 दिनमा के भयो? 100 दिनमा भेटे त सबैले भेटे, भेट्दैछन्। अनि एल्गोरिदम कब्जा गरेर हामीले त पहिले भनेको थियो, एल्गोरिदम कब्जा गरेर फाँसीवाद ल्याइँदैछ है यहाँ, सोसियल मिडिया कब्जा गरेर बोल्न नहुने होइन, त्यति जरिमाना तिर्न नसकेर आत्महत्या गरेको भन्छन्। फेरि घन्टेका समर्थकहरू नि, ग्याङहरू गाली गर्न राखेको छ। त्यो गणेश नेपाली भन्ने मान्छे, प्रेम आचार्य भन्ने मान्छेले 79 सालमा संसद भवन अगाडि मैले गरी खान पाइनँ, मलाई गर्ने वातावरण बनाइदेऊ न भनेर आत्मदाह गरे। आज गणेश नेपालीले गरे, अरू दुईजनाले गरे, सर्लाहीको एकजना र एकजना व्यवसायीले गरे। चारैजनाको हृदय विदारक कहानी छ। यो कुनै एलिट वर्गको बर्थडे केकको क्यान्डल जलेको होइन है। यो भनेको तपाईँहरूले बुझ्नुहोस्। त्यतिखेर पनि मैले भनेको थिएँ, प्रेम आचार्यको आगो लाग्दाखेरि मैले भनेको थिएँ, संसद फेल भइसक्यो, यो बर्थडेको केकको क्यान्डल होइन, बलेको होइन, मान्छेको शरीर बलेको हो, त्यसले गर्दा यो व्यवस्था जान्छ भनेर भनेको थिएँ। गयो कि गएन? देश यसरी शरीरमा पेट्रोलमा आगो लाउने, मान्छे झुनिएर मर्ने र विष खाने अवस्था कतिखेर आउँछ भन्दाखेरि जब घर बिग्रिन्छ नि, घर नराम्रो भएपछि त्यो स्थिति आउँछ। देशको हालत यो। देश भनेको नि परिवार, हरेक परिवारहरूले चाहिँ बनेको चिज हो नि त देश भनेको। आज त्यो परिवार कसैको पनि छैन घरमा। र यस्तो घटना अमेरिकामा आजभन्दा 100 वर्ष अगाडि घटेको थियो, 10 वर्ष चलेको थियो। The grand depression भन्छ क्या यसलाई। अहिले ठ्याक्कै नेपालमा त्यो आएको छ। र यो त सुरुवात मात्रै हो, सुरुवात मात्रै हो। किनभने एउटा सरकारले 35 वर्षसम्म भनौँ न दलहरूले एकलौटी शासन गरे, भ्रष्टाचार गरे, शोषण गरे, लघुवित्त पनि तिनीहरूले नै चलाए, सहकारी पनि तिनीहरूले नै चलाए, तस्करहरूसँग पार्टनरसिप पनि तिनीहरूले नै गरे, भ्रष्टाचार पनि तिनीहरूले नै गरे भनेर सबैजना जनताले साथ दिएर यो सरकार ल्याएको हो। यसले त झन् के गर्यो भन्दाखेरि जसको भोट लियो उसैको घर भत्काइदियो, जसले भोट दियो उसैको घर भत्काएर पानीमा डुब्छ भनेर लगेको, उठाएर लगेर पानीमै डुबायो सुकुम्बासीलाई। आज तपाईँहरूले के बुझ्नुहोस् भने विश्वका देशहरूमा पहिला सडक बनाइन्छ, पूर्वाधार तयार गरिसकेपछि तँलाई हामीले राम्रो सडक दिएका छौँ, पूर्वाधार राम्रो छ, तैँले गलत काम गर्न पाउँदैनस् भनेर एउटा जरिमाना गर्ने चलन हुन्छ। तर यहाँ त कस्तो छ भने न पूर्वाधार छ न बाटो राम्रो छ, अब चाहिँदो भन्दा बढी जरिमाना लगाइदिएको छ, जो कि ठेक्नै सक्दैन। मैले अघि मलाई पक्रेर ल्याउने डिएसपी साहबलाई भने, डिएसपी साहब यही घटना, यही जुन गणेश नेपालीको घटना तपाईँहरूलाई पऱ्यो भनेदेखि एकपल्टमा तपाईँहरू 10,000 तिर्नुहुन्छ त? दुईपल्ट तिर्दाखेरि त तपाईँहरूको तलब सकिने रहेछ त, अनि परिवार कसरी पाल्नुहुन्छ? के यहाँ बाँच्नको लागि परिवारहरूलाई नि अहिले सरकार के भन्दैछ गणेश नेपालीको परिवारलाई, तँलाई जागिर दिन्छौँ, तँलाई क्षतिपूर्ति दिन्छौँ, तेरो बच्चा पढाइदिन्छौँ भनेर भन्छ। के सबै अरूले पनि नि गणेश नेपाली भइदिनु पर्ने त बच्चाहरू पढाउनलाई? आत्मदाह गर्नुपर्ने हो त नेपालीहरूले? घरबार विहीनहरूले नि अब त्यही गर्नुपर्ने हो त? आज दैनिक 22 देखि 25 जना मान्छे झुनिएर मर्दैछ। किन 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 सरकारको आँखा पुग्दैन? किन पुग्दैन भनेपछि कहाँ पुगेको छ मुलुकको स्थिति? अनि यिनीहरूले देश के चलाउँछ? 1 किलो नुन नकिनेको मान्छे, 1 किलो पिठो नकिनेको मान्छेलाई प्रधानमन्त्री बनाएको छ। अनुभव छैन। म एउटा कुरा के भन्छु भनेदेखि फुत्त 2019मा तयार गरेर गोविन्द केसीलाई ल्याइयो, उज्जवल थापालाई अघि बढाइयो पार्टी। 2019मा बालेनलाई रेडी गरेर 2021मा चुनावमा बालेनलाई प्रधान उ गरेर त्यतिखेर प्रोजेक्सन गरेको थियो नि प्रधानमन्त्रीको, 26मा प्रधानमन्त्री बनाएर हेर्नुहोस् त 73 74 वर्ष राजनीति गरेका, कारागार बसेका, भूमिगत जीवन बिताएका नेता कहाँ पुगे पुगे, केही गर्नै पर्दो रहेछ। सजिलै आए ल्याएको। यो त्यति सजिलो आउने चिज होइन, ल्याइदिएको चिज हो, ल्याइदिएको चिज हो, ल्याइदिएको चिज हो। त्यसले गर्दाखेरि यो ल्याइदिएको कारणले गर्दाखेरि दिमाग र टाउको अर्काको छ, यी हात खुट्टा मात्रै हो। उसले जे जे भन्छ त्यही त्यही गर्नुपर्छ, उसले जे जे भन्छ त्यही त्यही गर्नुपर्छ। त्यसले गर्दाखेरि तपाईँहरूसँग मेरो एउटै कुरा के छ भने यो मानव अधिकार आयोग भन्ने कहाँ छ हैन? मेरो मानव अधिकार हनन भयो कि भएन? यो विषयमा मानव अधिकार आयोगले एक्सन लिने कि नलिने नेपाल सरकारलाई? सर्वोच्च अदालत कहाँ छ? सर्वोच्च बार कहाँ छ? वकिल साहबहरू कहाँ हुनुहुन्छ? विज्ञहरू कहाँ छन्? बोल्नु पर्यो नि त। कि हिँड्न पाउँदैनस् दुर्गा प्रसाई तैँले भनेर मलाई घरमै नजरबन्द राख्दा भयो नि त। म बस्न तयार, तर म बस्न तयार छु, तर भाग्न तयार छुइनँ, म लुक्न तयार छैन। म तिमीहरूसँग लड्छु। एक मुठी सास रहन्जेलसम्म। हिजो केपी ओली, काङ्ग्रेस, प्रचण्ड सबैसँग लडेर आएको हो। प्रचण्डलाई त्यो ठाउँमा पुर्याएको पनि हामीले हो, अनि फेरि यो ठाउँमा पुर्याएको पनि केपी ओली प्रचण्डलाई हामीले हो क्या, बालेनहरूले होइन नि। फेरि हाम्रो आह्वानले हामीले मान्छे बुझाएर र हामी तपाईँलाई पनि त्यही गर्छौँ। इज्जतसँगले भन्छौँ, तपाईँहरूलाई पनि हामी लगभग लगभग दसैँ ताकासम्ममा नि त्यही हालतमा पुर्याउँछौँ, त्यही हालतमा पुर्याउँछौँ। हामी कन्भिन्स गर्छौँ जनतालाई। अब साउन 1 गतेदेखि थाहा पाउँछन्, साउन 1 गतेदेखि के थाहा पाउँछन् तपाईँलाई थाहा छ? आइआर आथा गरेर पोलेर आएको गरिब बिरामीसँग हामीले भ्याट उठाइदिएर यिनीहरूलाई पाल्नुपर्ने, बिरामीसँग मरेको लाससँग भ्याट उठाएर हामीले पालिदिनु पर्ने, पढ्न नपाएका विद्यार्थीहरूसँग हामीले पैसा उठाएर भ्याट उठाएर ल्याएर यिनीहरूलाई खुवाउनु पर्ने, खानेपानीको भ्याट उठाउनु पर्ने, बिजुलीको अब भ्याट तिर्नुपर्ने। अब थाहा पायो नि नेपालीले। त्यति मात्रै होइन, सरकारी स्कुलले इन्कम ट्याक्स तिर्नुपर्ने छ। त्यति मात्रै होइन, अहिले जति घर अकुपाई गरेको छ नि, घरको मात्रै नक्सा लाग्थ्यो होइन, त्यो खाली जग्गाको पनि यिनीहरूले स्क्वायर फिटको हिसाबले पैसा तिराउने भन्दैछन्। अब काठमाडौँका नि घर मालिकले भेटाउँछन्, घन्ट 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 भनेको। अब बाहिर त अब अहिले हिजो अस्ति हाम्रो गाउँतिर छाती फुलाएर हिँड्थ्यो क्या घन्टी, अहिले लुकेर हिँड्छ, मास्क लगाएर हिँड्न थाल्यो अहिले, मास्क। त्यो स्थिति छ घन्टीको। मैले भने न, जसरी आयो त्यसरी जान्छ। जुन चिज दुःख नगरी पाएको प्राप्त भएको चिज छ नि, त्यो त्यसरी नै जाने हो। त्यसले गर्दाखेरि म सम्पूर्ण पत्रकार साथीहरूलाई म के भन्न चाहन्छु भने, आज मैले गरिबको विषयमा बोल्न नपाउने, मैले हिजो केपी ओलीहरूले भ्रष्टाचार गरे भनेर बोल्दा पनि थुनिने। आज यो सरकारले सुकुम्बासी मार्यो है, गणेश नेपालीहरू जस्ता मान्छेलाई चाहिँ शरीरमा पेट्रोल।
दिन शनिबार 1:30 बजे जो बर्खाले प्रभावित पार्यो त्यो ठाउँमा किर्तिपुर होल्डिङ सेन्टरमा म त्यहीँ बस्दै गरेर आइरहेको। म थापाथली सुकुम्बासी बस्तीबाट सुरक्षित ठाउँमा यी अन्धो सरकार, कालो चस्मा लाउने सरकारले त्यो ठाउँमा लिएर जानु हो सुरक्षित ठाउँ भनेर। थापाथली सुकुम्बासी बस्ती 4 फिट अझै पानी उक्लन बाँकी थियो, त्यहाँ 4 फिट पानी उक्लिसकेको थियो। त्यस्तो ठाउँमा लगेर राख्ने यो अन्ध सरकारलाई त म अब मैले त अब के धन्यवाद भनौँ, कति सराप्नु, सरापेर त झन् अब नहुँदो रहेछ के अरे। यी गाँजा खाएर सुत्या सरकार, उसले के देख्छ? जनता सबै सुकिया के अरे सुत्या छन् भनेर देख्छ नि त उसले त। हिजो प्रधानमन्त्री कार्यालयबाट आएँ भनेर ओजस्वी थापा भन्ने त्यो जन्तु आइपुग्नु भएछ। प्रधानमन्त्री कार्यालयको मान्छे भनेर पुलिसहरूलाई सबैलाई रणभुल्लमा पारेर जय नेपाल खानुभएछ उहाँले त, बडो राम्रो सलाम खानुभएछ उहाँले। अनि त्यहाँ मिडियाका साथीहरू पुग्दाखेरि प्रधानमन्त्री कार्यालय त पहिला भन्नुभयो, पछि त उहाँले आफ्नो परिचय नै दिन छोड्नुभयो, परिचय दिन छोड्नुभयो। मान्छे त्यहाँ तपाईँको चाहिँ नि अब रुवावास छ, मान्छेको लत्ता कपडा त्यहाँ तपाईँको चाहिँ नि अब कहाँ छ के छ भएका त्यहाँ आफ्नो डकुमेन्टहरू चाहिने डकुमेन्टहरू नागरिकतादेखि लिएर अन्य कुराहरू कहाँ पुगे थाहा छैन, मान्छे रुवावास भइराखेको छ। अनि ऊ आउँछ र अनि उसले के भन्छ भन्दाखेरि तपाईँहरूलाई चाहिँ हामीले चाहिँ नि इनर्जी दिने, हामीले चाहिँ नि केही खाजा ल्याएका छौँ भनेर भन्छ ओजस्वी थापा। ती व्यक्तिले लिएर जान्छ उहाँ किर्तिपुरको त्यो एउटा हल छ त्यहाँ स्मृति भवन, त्यहाँ लिएर गएर मान्छेलाई बन्दी बनायो। त्यो मान्छेले बन्दी बनाए। म गएँ त्यहाँ, साथीहरू जानुभयो, 5-7 जना जानुभयो, के पो गर्दैछ यसले भनेर हेर्न गइयो। हेर्न जाँदाखेरि त ती साथीहरू अगाडि जानुभयो, उहाँहरूले अब मिठाईको बट्टा लिनुभयो या के को बट्टा लिनुभयो, म त्यहाँभित्र त म पसिनँ, म बाहिर बसेँ, हेरेँ, बिरामी भएको नाटक गरेँ, हेर्न नि पर्छ। हेर्दै गर्दाखेरि उहाँहरूलाई लाइन लगाएर लस्कर लगाएर त्यहाँ राख्यो, बन्दी बनाइयो। भएन यो हुन्न, यो बन्दी बनाउँदैछ भनेर फेरि म होल्डिङ सेन्टरमा फर्केँ। फर्किँदाखेरि त्यहाँ जब जानकार भयो, आन्दोलन गर्न थाल्यौँ, त्यस पछाडि ती साथीहरूलाई त्यहाँबाट चाहिँ छोड्नुभयो उहाँले। अहिलेको अवस्थामा के जनताको नैसर्गिक अधिकार छैन र पाइन्न र चुपचाप घन्टी छाप चुप लागेर बस भने जस्तो गरेर त्यहाँ राख्न पाइन्छ? यो अन्ध सरकार जबरजस्ती गर्न पाइन्छ? त्यस्तो जबरजस्ती गरेर राखेको अवस्था हो त्यो ठाउँमा। यतिसम्म कि त्यो ठाउँमा चाहिँ खाना खानालाई हामी तपाईँहरूलाई राम्रो स्वास्थ्यकर खाना खुवाउँछौँ, यहाँ राख्छौँ, दुख बिमार भयो भनेदेखि तपाईँहरूलाई हामीले उपचार गर्छौँ भनेर भन्यो। होल्डिङ सेन्टरभित्र म लडेको हेर्नुहोस् है, तपाईँहरूले हेर्नुहोस् है, टाँका लागेको छ, 41 टाँका लागेको छ मेरो टाउकोमा, हेर्न सक्नुहुन्छ, मैले छले होइन, देख्न सक्नुहुन्छ नि। त्यहाँ लडेँ, गरेन भन्न मिल्दैन, एउटा एम्बुलेन्स बोलाइदियो, लगेर हस्पिटलमा फालिदियो, जेसुकै गर अब त्यहाँ मरे मरे बाँचे बाँचे, त्यसरी चाहिँ राखियो त्यहाँ। म बेहोस अवस्थामा त्यहाँ कमसेकम त्यसले बोलेको वचन त पुरा गर्नु पर्थ्यो नि। 15 दिन कहाँ गए, 60 दिन कहाँ गए, के अरे 100 दिन कहाँ गए, अनि आज 78औँ दिन पुगिसक्यो। त्यो भूत कहाँ गयो? त्यो ऊ त बङ्गलामा छ कि क्या, पल्लो बङ्गलामा मान्छे हो कि भूत हो? त्यो मान्छे आउनु पर्दैन, त्यसले जवाब दिनु पर्दैन। त्यो जनताले के महसुस गरेका छन्, के अनुभूति गरेका छन्, ती कुराहरूलाई बुझ्नुपर्छ कि पर्दैन? स्ट्याटस मात्रै लेखेर हुन्छ? यो सरकारले नाइन्साफी गरेको छ। नगरकोटबाट मान्छे ल्याउँछ, कतिखेर पत्रकार बन्धुहरू हुनुहुन्छ तपाईँहरूलाई पनि छलेको छ, चोर बाटो अप्नाएर आउँछ। यो राति लिएर आउँछ उसले, राति पुलिस लगाएर जबरजस्ती उठाएर उसले ठाउँ ठाउँ बाटा बाटोमा मान्छेहरू उसले चाहिँ छर्दै गरेर हिँडेको छ। यस्ता खालको कर्तुतहरू गरिरहेको छ राज्यले। हामी पनि अलिकति अब प्राणी हौँ, मान्छे हौँ, हामीले पनि त्यो जानकारी राख्छौँ। जडीबुटीमा लगेर फाल्यो, अलिकति अलिकति ल्याएर कोटेश्वरमा फाल्यो, फेरि बाँकी रहेका बानेश्वरमा फाल्यो। तिनका कोठा छैन, तिनका जाने ठाउँ छैन, कहाँ जाओस् त्यो मान्छे, कहाँ जाओस् त्यो मान्छे? अनि उनलाई अब बासको अनुभूति हुनु पर्दैन।
उसलाई निन्द्रा लाग्छ, उसको श्रीमतीलाई निन्द्रा लाग्छ, उसको घर परिवारलाई निन्द्रा लाग्छ, अनि अरूलाई लाग्दैन। त्यो बुझ्नु पर्दैन, भोक लाग्छ, त्यो अनुभूति हुनु पर्दैन। जनतालाई सेवा सुविधा दिन्छु भनेर भन्दै गरेको राज्य सरकारले त्यो पुरा गर्नुपर्छ कि पर्दैन? त्यो नगरेको अवस्थामा चाहिँ हिजो 1:30 बजे, 1:45 बाढी छिर्यो। त्यहाँ रेस्क्यु टोली जबसम्म कम्मर कम्मर पानी आएन तबसम्म त्यहाँ रेस्क्यु टोली आएन। सबैको त्यहाँ चाहिँ के थियो त भन्दाखेरि बर्बादी थियो। त्यहाँ ज्यान कसरी जोगाउने, त्यहाँ करेन्ट लागेर मर्ला भन्ने त्यहाँ मान्छेलाई अब डर भयो। हामीले कमसेकम ज्यान त जोगाउन भनेर पानी पर्दैछ, हामी पानीबाट चाहिँ मान्छे निकाल्यौँ त्यहाँबाट। यस्तो खालको चाहिँ अब अवस्थामा चाहिँ यो अन्धो सरकारले देख्दैन। हामी सुकुम्बासी के मान्छे होइनौँ? हामीले दिएको भोट किन गन्छ? आज 40,000 भोट सुकुम्बासीको गएको छ। यदि 2/3 नजिकको सरकार दम्ब देखाउँछौ भनेदेखि 40,000 भोट फिर्ता देऊ न, 40 लाख, 40,000 सरी 40 लाख भोट फिर्ता देऊ न, अनि 2/3 गरेर देखाउ न। किन त्यसरी चाहिँ अब त्यो मान्छेलाई बिहेभ गर्ने? त्यो थापाले हिजो फ्याक्सन इन्चार्ज हाम्रो नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य एवं हाम्रो फ्याक्सन इन्चार्ज नरेन्द्र खड्का कमरेडले तपाईँको नाम के हो, कहाँबाट आउनुभयो भनेर भन्दै गर्दाखेरि परिचयसम्म नदिने, यसरी लुकेर आउने, चोर बाटोबाट आउने चोर सरकार हो, टाँका सरकार हो। उसले त्यति मात्रै गरेन, प्रहरीहरूलाई लगाएर तपाईँको चाहिँ नि घचड्ने अनि दुनियाँ दिवाना गर्दै धकल्दै अनि त्यहाँबाट बाहिर निकाल्ने। निकाल्नुभन्दा अगाडि त उहाँले लागेको के नेपालीको इज्जत केमा हुन्छ? टोपीमा भन्छौँ नि हामी, लागेको त मैले अब अहिले क्याप लगाएको छु, सायद इज्जत भन्छन् नि। यसरी तान्ने त्यसको अधिकारको कुरा हो त्यो। त्यसले तान्ने त्यो, त्यसलाई त्यो तान्ने अधिकार कसले दियो? त्यो अधिकार कसले दियो? त्यसलाई कारवाही हुनुपर्छ कि पर्दैन? 9 जना मान्छे अहिले ज्यान गुमाउनु परेको छ। एकजना डम्बरबहादुर तामाङले आफ्नो अधिकार माग्दाखेरि उसले के हमला गर्न त गएको थिएन नि, बोलेको मात्रै थियो नि, लगेर थुन्नुपर्ने। ऊ उहाँ चाहिँ सिंहदरबारमा आगो लगाउँछु भनेर भन्ने मान्छे उसलाई जेल हाल्नुपर्छ कि पर्दैन? डम्बरबहादुर तामाङलाई लगेर जेल हाल्दाखेरि ऊ पनि त जेल जानुपर्ने हो नि। त्यति मात्र होइन नि, 9 जना मान्छे अहिले कोही आत्महत्या गर्ने यावत कारणले उसकै डोजर आतङ्कले मान्छे बितेको छ, मरेको छ। हाम्रो साथीहरू हामीबाट बिदा भएर जानुभएको छ, शहादत प्राप्त गरेर जानुभएको छ। ज्यान मार त्यो होइन, ज्यान मार त्यो होइन, जेल जानुपर्ने त्यो होइन, बालेन होइन त्यो, सुदन गुरुङ होइन, अनि त्यो थापा चाहिँ होइन त, ओजस्वी थापा होइन। जेनजी साथीहरूले आवाज उठाउँदाखेरि केटा मान्छेले हानेको छ, यसरी मुक्का हानेको छ, म त्यहीँ छु, होल्डिङ सेन्टर अगाडि छु, मुक्का हानेर रगतमै बनाएको छ। त्यसका आमाहरू छैनन्, त्यसका चेलीहरू छैनन्, त्यसका बहिनीहरू दिदीबहिनी छैनन्, त्यसले सोच्नु पर्दैन। त्यस्तोसम्म हरकत गरेर कमरेड नरेन्द्र खड्का लगायत उहाँहरूलाई किर्तिपुर वृत्तमा लिएर गइयो। त्यसरी अब तपाईँको चाहिँ अमानवीय व्यवहारहरू गरिएको छ। अहिले हामीलाई फेरि फुटाउनका लागि 3 ठाउँमा विभाजन गर्ने भनेर किर्तिपुर अनि बोडे अनि यो के अरे खरिपाटी। अब बल पुग्दैन, किर्तिपुर एउटा बल थियो, हामीले कमसेकम एउटा बिउ जोगाएर राखेका थियौँ त्यो ठाउँमा, आन्दोलन जोगाएर राखेका थियौँ। आज फेरि पनि फुटाउनका लागि फेरि चलखेल खेलेर उनीहरूले 3 ठाउँमा विभाजन गरेका छ। साथीहरूले सबैले एकै ठाउँ जम्मा हुनुपर्छ भन्दै गरेको अवस्था छ। हामी फेरि पनि जम्मा हुन्छौँ। हामी यो आन्दोलनलाई त्यत्तिकै मर्न दिँदैनौँ। हाम्रो पनि अधिकार छ नि, तिमी छानबिन गर या कुन प्रक्रियाले जानुपर्छ, तिमीलाई संविधानले कहाँ रोक्यो, संविधान कोरिएको छ भनिसके पछाडि त्यो संविधान अनुसारले कार्यान्वयन गर न। हामीले भनेको त्यति मात्रै त हो नि। हिजो गएको बोडेमा भोगेराखे बिहेभ गरिरहेको छ। त्यो पत्रकार साथीहरू जानुभयो भने तपाईँहरूलाई त्यहाँ छिर्ने एलाउड छैन। आज खरिपाटीमा चाहिँ उहाँहरू फेरि गएको आँसु झार्न जानुभएको छ अरे भन्ने खालको कुरा मैले सुनेको थिएँ। होइन, गएको आँसु नझार्नुहोस्, राम्रै आँसु झार्नुहोस् र गरिबको संवेदनालाई बुझ्नुहोस्, व्यवस्थापन गर्नुहोस्। स्वागत छ तपाईँहरूलाई, हामीले पनि सहयोग गर्छौँ। त्यसैको लागि यो पत्रकार सम्मेलन गरियो, त्यसकै माग हो हाम्रो। हामीले पत्रकार सम्मेलनबाट अब धेरै गाली गलौज गर्नु भनेको त कति छ कति छ, जति गाली गरे पनि पुग्दैन, तर गाली मात्रै होइन, व्यवस्थापन पनि गर्नुपर्छ भन्ने हाम्रो माग हो। मान्छे बिरामी छन्, आइसियु देखि लिएर तपाईँको चाहिने अब यो अक्सिजन लिनुपर्ने मान्छे अझै पनि तपाईँको चाहिने ढलेर बसिराखेका छन्। ती मान्छेहरूलाई उपचारको कुनै के अरे वास्ता व्यस्ता केही पनि छैन। अहिले पनि फोन गरिरहेका छन् साथीहरू, यस्तो भयो उस्तो भयो, बिरामी छौँ भनेर भन्दै गरेको पत्रकार मित्रहरू जस्ता तस्तै तपाईँहरूले यो हामीले बोलेका कुराहरूलाई तपाईँहरूले सम्प्रेषण गरिदिनुहुन्छ भन्ने मैले यो अनुरोध गर्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्छु। हस्,